जनताले चाहे अनुसार काम गर्न सकेन सरकारले भन्ने एउटा हल्का टिप्पणी चाहिँ धेरै सुन्छु म। जनताले के चाहेका छन्? प्रश्न त त्यहाँ छ नि। जनताको के सुझाव छ र जनताले के चाहेका छन्?
मैले गरेको प्रश्न त हजुरले पनि सुन्नुभएको छ नि।
मैले बुझेकै छु, मैले पनि सुनेको छु, त्यसो भएर मैले तपाईँलाई नै त्यसैको जवाफ दिन खोजेको। जनताले के चाहेका छन् होला, पहिलो त त्यो चाहियो नि। जनताको कुनै कन्क्रिट कुरा छ त? राम्रो हुनुपर्छ, असल हुनुपर्छ। राम्रो र असलभित्र चाहिँ के सुझाव आयो? कुनै सुझाव आएन। यो त जसले पनि भन्न जान्ने कुरा हो। राम्रो हुनुपर्छ, असल हुनुपर्छ त यो जसले पनि भन्छ नि। कन्क्रिटली तपाईँले यतिवटा उद्योग खुलोस्, यति रोजगारी बढोस्, यति तलब वृद्धि होस्, यति बाटो बनोस्, यति फलाना होस् भन्ने कुनै सुझाव छ र? छैन। जनताले त असल हुनुपर्छ मात्रै भनेको छ। तपाईँले पनि असलै हुनुपर्छ भनेर लेख्नुहुन्छ। असल भनेको चाहिँ के चाहिँ भएपछि हुन्छ? हामी तथ्यपरक ढङ्गले हाम्रो देशको क्षमताको हिसाबले के गर्न सक्छ र के गर्न सक्दैन सरकारले, देशले भन्ने कुराको एकदमै कमजोर अध्ययन छ हाम्रो देशमा। एकाडेमिक मान्छेहरूको पनि, मैले अरू सामान्य जनताको कुरा गरिरहेको छैन, बौद्धिक भनिने मान्छेहरूले पनि ठोस कुरा गर्दैनन्। सबभन्दा सजिलो चाहिँ उत्तर दिनलाई, सजिलो चाहिँ सल्लाह दिन के भने राम्रो गर भन्ने हो। अनि उसले भन्न के पाउँछ भन्दा, ओहो उहाँले त राम्रो, मैले त राम्रो सल्लाह दिएको थिएँ, राम्रो होस् भने अब मैले, कति सजिलो एन्सर। तर राम्रो भनेको के भन्दा तपाईँले ठोस सल्लाह दिनको लागि ठोस जानकारी तपाईँसँग हुनुपर्छ। त्यस कारणले मान्छे गर्दैन। ठोस सल्लाह किन दिँदैनन् भन्दा ठोस जानकारी हुनुपर्छ। जस्तो भन्नुहोस्, यति बाटो चाहिँ बनाउनुपर्छ भनेर चाहिँ सल्लाह दिनुभयो भने उसले के भन्नुपर्छ भने यो बाटो बनाउने पैसा पनि यहाँ छ भनेर बताउन सक्नुपर्छ, या यो बाटो बनाउने पैसा यसरी निकाल्न सकिन्छ भनेर एन्सर दिनुपर्छ उसले। त्यो गर्दैन कसैले, राम्रो होस् मात्रै भन्छ। त्यस हुनाले एउटा यस्ता जेनरल क्रिटिक्स छ जो आफूलाई जानकारी छैन उसले त्यसलाई जेनरलाइज गरेर आम रूपले चाहिँ सुझाव दिने गरिन्छ। तर त्यो सँगसँगै के सत्य पनि हो भन्दा कि सरकारले अब हामीले आफैले पनि घोषणापत्रमा धेरै कुरा भनेका छौँ। चुनाव घोषणापत्रमा, विभिन्न ठाउँमा बोल्दाखेरिमा घोषणापत्रमा उभिएर वा सरकारको निर्णयको आधारमा जगमा उभिएर सरकारले धेरै कुरा जो कमिटमेन्ट गरेको छ ती कुरा चाहिँ या त कमिटमेन्ट गर्नु हुँदैन, गरिसकेपछि लागू गर्नुपर्छ। म त्यहाँनिरबाट होइन, म त्यहाँबाट सुरु गर्न चाहन्छु।
अहिले त्यो भएन सर, कमिटमेन्ट गरेको कुरा लागु भयो कि भएन?
किन भन्दा होइन, त्यसो भएर जहाँ कमिटमेन्ट छ त्यो कमिटमेन्टबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ म चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु।
अलि ठोस उत्तर दिनुभयो हुन्थ्यो।
अब कमिटमेन्टका कुरा पुरा भयो कि भएनन् भन्दा भएको छैन। फेरि त्यो पनि म त्यसमा कुनै नक्कली कुरा गरिरहेको छैन। कमिटमेन्टका कुराहरूमा त्यो कमिटमेन्टको सन्दर्भमा पनि मेरा दुईवटा ओपिनियन छ। कमिटमेन्ट घोषणापत्रको सन्दर्भमा गएको चुनावमा जस्तो घोषणापत्र बन्यो, बन्दाखेरिमा म चाहिँ यो सिट लेनदेनवाला कमिटीमा भएको हुनाले घोषणापत्रमा म बस्न सकिनँ, मैले कन्ट्रिब्युट गर्ने अवस्था पनि थिएन। दुई पार्टी हामी त्यसबेला एक भइसकेका थिएनौँ। अब दुई पार्टीको बिचमा संसद र प्रदेशको सिट बाँडफाँड कमिटीभित्र म भएको हुँदा म त्यसमा इन्गेज, उहाँहरूलाई म बधाई भन्न चाहन्छु। अब जो जानुभएको छ उहाँहरूले जे काम गरेर जानुभयो उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। जहाँसम्म तपाईँले पर्सनल हिसाबले पर्सनलिफाई गरेर अब त चाहिँ यो मन्त्रीमण्डलमा जुनसुकै मन्त्री भए पनि जान्थिस् कि जाँदैन थिइस् भने म जान्न थिएन। त्यो मेरो त्यसमा बेसिक अडान नै हो। हिजोदेखि नै म त्यो हिसाबले म जान्न भनेरै बसेको हो। त्यस हुनाले पनि सम्भवतः त्यस खालकै कुराहरू रह्यो होला यसपालि पनि म सरकारमा रहिनँ। अब मन्त्री हुनकै लागि मन्त्री हुनुपर्छ भन्ने धारणा मसँग छैन र म त्यो गर्दिनँ पनि। किन गर्दिनँ भने कतिपय मान्छे चाहिँ मलाई एकचोटि मदनाथ प्रसिद्धले भन्नुहुन्थ्यो कि सेन्ट्रल कमिटीकै बैठक 10चोटि मन्त्री भयो भने 20चोटि मन्त्री भयो भने एक दिन भूपू हुनुपर्छ, भूपू मन्त्रीज्यू भनिहाल्छन्, भूपू प्रधानमन्त्रीज्यू भनिहाल्छन्, एकचोटि भयो भने उही भूपू हुने रहेछ, 20चोटि भयो भने उही भूपू। कि सर्टेन आफ्ना चाहिँ कमिटमेन्ट के काम गर्ने हो भनेर सरकारमा जाने हो। कामै नगर्नु छ भने त किन अब केही अर्थै भएन, एकचोटि भूपू हुनुपर्छ। त्यस हुनाले सरकार भने चाहिँ काम गर्ने औजार हो, टुल्स हो, इक्विपमेन्ट हो, औजार हो। सरकारले त्यस मार्फतबाट जनताको काम गर्न सक्छ। र धेरै ठाउँमा म भन्ने गर्छु, सांसदहरू चाहिँ जे बोलेर हिँडे पनि हुन्छ, किन भन्दा सांसदले गर्ने भन्दा पनि उसले त वकालत गर्ने हो, लबिङ गर्ने हो। सरकार चाहिँ काम गर्ने पद हो। त्यस हुनाले सरकारमा बस्ने मान्छेले बढी बोल्ने कम काम गर्ने गर्नु हुँदैन, बरु बोल्दै नबोल्ने हुन्छ, काम धेरै गरेर देखाउनुपर्छ। सांसदले जति बोले पनि हुन्छ। र यो दुईटा फरक नबुझ्दाखेरि कहिलेकाहीँ सांसदहरू सरकार जस्ता, सरकार सांसद जस्ता भएर बिगार्ने काम भएको छ। त्यसो भएले सरकारमा बस्ने मान्छेले गरेर देखाउनुपर्छ र गर्नको लागि त्यो दिएको एउटा अपर्च्युनिटी हो। अब कतिपय मान्छेहरू चाहिँ जानु परेन, होइन? मैले अहिलेको स्थितिले नै तपाईँलाई उत्तर दिइसकेको छ नि।
होइन, जस्तो के हुन्छ भनेपछि जस्तो अर्थमन्त्रीको चाहिँ काम कारबाहीप्रति पनि जनमानसमा या चाहिँ पार्टीभित्रै पनि अब बाहिर पनि ठुलो आलोचना छ। तर जस्तो मन्त्रीमण्डल पुनर्गठन भइरहँदाखेरि यो आलोचनाका पात्रहरूलाई भन्दा पनि हाम्रा मान्छेहरूलाई चाहिँ काखी च्यापेकै हो भन्ने भयो।
यसमा म टिप्पणी गर्न चाहन्न, होइन? प्रधानमन्त्रीको यो जुरिस्डिक्सनभित्र पर्ने कुरा हो। प्रधानमन्त्रीले जसलाई सक्षम र अनुकूल देख्नुहुन्छ त्यसलाई नियुक्ति गर्ने हो। यो पद्धतिमा हामी गइरहेका छौँ। यद्यपि सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी भन्ने पनि प्रसङ्ग हुन्छ कि यो एउटा हामीले सुरुमा म पनि त्यो वकालत गर्ने मध्येको एउटा मान्छे हुँ। सरकार बनिरहेको बखत प्रधानमन्त्रीलाई मैले के भनेको थिएँ भने यो स्थायी समितिमा निर्णय भइरहँदा मन्त्री छान्ने अधिकार चाहिँ प्रधानमन्त्रीलाई दिउँ भन्ने मान्छे मध्येको एउटा मान्छे म पनि हो है। अब तर यसको नेगेटिभ कुरा पनि छ। नेगेटिभ कुरा के पनि छ भन्दा प्रधानमन्त्री एउटैले चाहिँ निर्णय गर्न पाउँदाखेरि गलत ढङ्गको निर्णय भएर चाहिँ पार्टी नै नोक्सानमा जाने र देश नै अप्ठ्यारोमा पर्ने भयो भने प्रधानमन्त्री एउटालाई त्यो जिम्मेवारी दिनुहुन्छ कि हुँदैन भन्ने प्रश्न कम्युनिस्ट पार्टीभित्र र अरू पार्टीमा पनि उठ्ने गर्छ। व्यक्तिगत सबैको मिलेर पार्टीलाई जिताउने एउटा मान्छे प्रधानमन्त्री दलको नेता हुन्छ अनि उसले सम्पूर्ण रूपले आफ्नो निर्णय गर्दाखेरिमा पार्टीको समग्र हित नहेरिकन देशको हित नहेरिकन निर्णय गर्यो भने त्यसको चाहिँ लस चाहिँ कसलाई हुन्छ भने सबैलाई हुन्छ। यो प्रश्नमा कतिपय साथीहरूले त्यसो गर्नु हुँदैन भन्ने तर्क पनि गरेका थिए। मैले चाहिँ होइन, जिम्मेवार चाहिँ प्रधानमन्त्रीलाई नै बनाउनुपर्छ भन्ने हिसाबले निर्णय गर्ने मध्येको धारणा राख्ने मध्येको मान्छे म हुँ। अब यसको मूल्याङ्कन चाहिँ के भनेदेखि पार्टीले गर्नु पर्यो, देशले गर्नु पर्यो, सबैले गर्नु पर्यो। यो पद्धति ठिक हो कि होइन, प्रधानमन्त्रीलाई नै अल्टिमेट राइट दिने कि नदिने भन्ने कुरा। किनभने एउटा हेर्नुहोस् न, सोभियत सङ्घको विघटन गर्ने चाहिँ गोर्बाचेभको कारणले भयो। एउटा मान्छेलाई त्यो एक्जिक्युटिभ राइट चाहिँ प्रयोग गर्न दिने कि नदिने भन्दा सरकार मात्रै गएन, देशै गयो नि। यस्तो पनि घटनाहरू कहिलेकाहीँ हुने गर्छन्। त्यसो भएले तर यी जम्मै कुराबाट चाहिँ मुक्त भएर उसले वाइजली निर्णय गर्छ भएर यो प्रधानमन्त्रीलाई एक्जिक्युटिभ पावर दिने प्रणाली बसेको हो। अहिले पनि प्रधानमन्त्रीलाई नै यो हाम्रो भरे पछिल्लो सचिवालय निर्णयले पनि प्रधानमन्त्रीलाई नै दिने, त्यो दिने भन्ने कुराको अर्थ के हो भने दिने निर्णय गर्यो प्रधानमन्त्री चेन्ज गर्नलाई। त्यो दिने भन्ने कुराको अर्थ चाहिँ के हो भने प्रधानमन्त्री एक्लै गर भने चाहिँ होइन, त्यसको अन्तर्निहित आशय के हो भने प्रधानमन्त्रीले सबैसँग सल्लाह गरेर काम गर्नुपर्छ भन्ने नै हो। त्यसको त्यहाँभित्र सामूहिक बुद्धि लगाउनुपर्छ भनेर जिम्मेवारी दिएको हो। त्यो भयो भने त्यसले प्रधानमन्त्री नै सफल हुने कुरा हुन्छ, नहुँदा प्रधानमन्त्री असफल, सरकार असफल, देश असफल हुन्छ। यो त्यो करेक्सन हो। खास गरी दुईवटा कुरामा, एउटा नेपालमा कति विद्युत उत्पादन गर्ने भन्ने सन्दर्भमा र चाहिँ हाम्रो पर क्यापिटा इन्कम कति हुन्छ भन्ने सन्दर्भमा 10,000 बनाउने पर क्यापिटा इन्कम भएर चाहिँ छलफल भएछ। 10 वर्षमा 10,000, यो असम्भव कुरा, यो काल्पनिक कुरा हुन्छ, यो चाहिँ व्यवहारमा लागू हुँदैन भनेपछि पछि त्यो 5,000मा झऱ्यो, मेरै सुझाव हो। दोस्रो चाहिँ 45,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर चाहिँ हाल्न खोजिएको थियो, 15,000मा झऱ्यो, अहिले 15,000 छ
कति वर्षमा?
10 वर्षमा, होइन? त्यसो भएले अरू कतिपय कुराहरूमा मैले त्यो फोनमा धेरै गर्न सक्ने कुरा पनि थिएन, पढ्ने स्थिति पनि थिएन, होइन? त्यसो भएले पछि मैले चाहिँ मलाई तपाईँहरू जस्तै पत्रकारले चाहिँ चुनाव र चुनावपछि सोद्धाखेरिमा मैले के भनेको थिएँ भने यो घोषणापत्र लागू हुन्छ भन्दा मैले भने 50-60% हुनसक्छ भनेको थिएँ, पुरै लागू हुँदैन। किन भन्दा यो धेरै यथार्थ धरातलमा चाहिँ लेखिएको छैन। किन हाम्रो नेताहरूको चेतना स्तर र हाम्रो आजसम्मको अवस्था जेनरल बोल्ने बानी छ, स्टडी छैन। स्टडी नगरिकन बोल्ने र लेख्ने बानी भएको हुनाले यो लेखिएको हो। यो 50% कार्यान्वयन भयो भने पनि मैले त्यसलाई ठुलो उपलब्धि मान्छु भनेको थिएँ मैले। तपाईँहरूले फर्केर हेर्नुभयो भने पनि मेरा कमेन्टहरू थिए किन चाहिँ, तर यो सकारात्मक कुराको आरम्भ भएको छ भनेको थिएँ मैले। किन सकारात्मक भन्दा पहिला पहिला राजनीतिक भाषणमा मात्रै घोषणापत्र आउँथे, अब चाहिँ म देश निर्माणको लागि म गर्छु भन्ने कुरा चाहिँ हरेक पार्टीले अब आर्थिक जगमा उभिएर चाहिँ अथवा विकास निर्माणका कुराहरूको चाहिँ रणनीति हामी यस्तो छ भनेर व्याख्या गर्ने एउटा आरम्भ भयो देशमा। राजनीतिलाई बिस्तारै अब डेभलपमेन्ट ओरिएन्टेड पोलिटिक्स सुरु भयो अब देशमा। यस अर्थमा चाहिँ यो घोषणापत्रको महत्त्व छ। अब हरेक पार्टीले विकासका कुरालाई होइन, परिवर्तनका कुरालाई चाहिँ अथवा आर्थिक कुरालाई चाहिँ आधार मानेर घोषणापत्र लेख्ने कुराको आरम्भ भयो भने आज यो कार्यान्वयन नभए भने अब त्यसमा उभिएर अर्कोचोटि मान्छेले प्रश्न गर्न पाउँछन्, तिम्रो कुरा गलत रहेछ भनेर चाहिँ टिप्पणी गर्ने एउटा आधार त्यसले दिन्छ र यो चाहिँ सकारात्मक कुराको आरम्भ हो। त्यस कारणले त्यो सम्पूर्ण कार्यान्वयन गर्न सक्ने परिस्थिति त्यसले भएन। किन भन्दा घोषणापत्र किन?